आज गोवर्धन पूजा, महपूजा, हली तिहारसँगै नेपाल सम्बत 1145 प्रारम्भ, साथै गाई गोरु पूजा पनि। एमालेद्वारा किर्तिपुर नगर प्रमुखको उम्मेद्वारमा डाक्टर मानन्दर सिफारिस। गृहमन्त्रीको भनाई चाडपर्वको सामाजिक सँगै मानवीय महत्त्व छ। निर्वाचन आयोगको 18औं प्रतिवेदन, एक राजनीतिक दल खारेज, 7 राजनीतिक दलको नाम परिवर्तन। हिरासतमा रहनुभएका रविले यसपटक भाइटिका नलगाउने, आफ्ना सभापति हिरासतमा रहँदा पार्टी समर्थक निराश। दमक हत्या प्रकरण सत्तापक्षका कार्यकर्ता जोडिएपछि अनुसन्धानमा आलटाल, प्रदर्शन गरेपछि मात्र प्रहरीले लियो एमाले कार्यकर्ता विरुद्ध जाहेरी। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको स्वीकारोक्ति, कम्युनिस्ट पार्टीभित्र भ्रष्टीकरण र स्वार्थी प्रवृत्ति बढ्दैछ। युवाहरूको ठूलो संख्या वैदेशिक रोजगारीमा जाँदा सिपयुक्त जनशक्तिमा नेपाली कम्पनीहरू भारतकै भरमा, 5 वर्षपछि 75% प्राविधिक जनशक्तिको माग बढ्ने अनुमान। आत्मसम्मान घट्ने र निराशा बढाउने कारक बन्दै सामाजिक सञ्जाल। पाकिस्तानका मोहसिनले जनकपुरबाट एनपिएल खेल्ने। स्पेनमा बाढीका कारण मृत्यु हुनेको संख्या 200 नाग्यो। आफ्नो पूर्ववर्ती युद्ध रणनीति जारी राख्ने हिजबुल्लाका नयाँ नेताको घोषणा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज मुटुलाई स्वस्थ राख्ने 10 उपायहरू के के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल कार्तिक महिनाको 17 गते शनिबार, इस्वी सम्वत 2024 नोभेम्बर 2 तारिक। आज कार्तिक शुक्ल प्रतिपदा तिथि। आज गोवर्धन पूजा साथै गाई गोरु पूजा सँगै मह पूजा साथै हली तिहार सँगै नेपाल सम्बत 1145 आरम्भ पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ आज परेको गोवर्धन पूजा सम्बन्धी प्रसङ्गबाट। यमपञ्चक अन्तर्गत आज गाई गोवर्धन गोरुको पूजाआजा गरी मनाइँदैछ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। स्थानीय जातका गाईमा हुने जुरेलो सूर्य र चन्द्रमाबाट ऊर्जा लिई दुध, गौत र गोबरका माध्यमबाट मानिसमा शक्ति दिने भएकाले गाईको महत्त्व छ भनी आधुनिक विज्ञानले पनि प्रमाणित गरेको छ। मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास रहेको छ। त्यस्तै आज लिपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने गरिन्छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलीधार वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको हो। वर्षभर जोतिएर मानव जातिका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजाआजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन रहेको छ। त्यस्तै कृषक एवं हलीलाई पनि आज पूजा गर्ने गरिन्छ। त्यस्तै आज महपूजा। नेवारी समुदायमा आजको दिन महपूजा भनेर धुमधामका साथ मनाउने चलन रहेको छ। नेवारी भाषामा एक अक्षरले बनेका शब्दहरूको बाहुल्यता पाइन्छ। महको शाब्दिक अर्थ देह या शरीर भन्ने बुझाउँदछ र यसमा महपूजाको अर्थ हाम्रो देहप्रतिको आदरयुक्त याचना हो। आजको दिन आत्मत्वलाई बोध गराउने अनि सजीवनताको आभास गराउने दिन पनि हो। त्यस्तै नेपाल सम्बत 1145 आजको दिन उपत्यकाभित्र र बाहिर जुनसुकै स्थानमा बसोबास गर्ने नेवार समुदायले नेपाल सम्बत अनुसार नयाँ वर्षका रूपमा हर्षोल्लासका साथ मनाउँदैछन्। जातीय एकता र पुर्ख्यौली साझा मौलिक संस्कृतिका रूपमा विकास भएको महपूजालाई आफ्नो परम्परागत चलन अनुसार हर्षोल्लासका साथ आजकै दिन मनाउने चलन छ। विशेषतः नेवार समुदायले मान्ने यो सम्बत नेपालको मौलिक सम्बत पनि हो। राष्ट्रिय विभूति शंखधर साक्वाले देशभरका जनतालाई ऋणमुक्त पारेर चलाएको सम्बत नै नेपाल सम्बत हो। यस उपलक्ष्यमा न्यू दया भिन्तुना भन्दै देशभरि र विदेशमा समेत भिन्तुना र्याली निकालिन्छ। नेपालीहरूको दोस्रो ठूलो पर्व तिहार सांस्कृतिक पर्व पनि हो। तिहारसँग गीत सङ्गीतको अभिन्न सम्बन्ध पनि छ र तिहारलाई संस्कृतिसँग जोड्छ देउसी भैलोले। यमपञ्चकका 5 दिन मनाइने तिहारका अवसरमा गाउँदेखि सहरसम्म देउसी भैलो खेल्ने परम्परा रहेको छ। बालकदेखि युवासम्म आफ्नो समूह बनाएर मादल बजाउँदै देउसी भैलो खेल्ने गर्दछन्। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा पुग्दा देउसी भैलो खेल्नेहरूको लहर देखिन्थ्यो। सानसाना केटाकेटीदेखि युवा युवतीसम्म विभिन्न समूह बनाएर सांस्कृतिक पहिरनमा देउसी भैलो खेलिरहेका थिए। कतिपय स्थानमा विभिन्न राजनीतिक दलका भातृ संगठन तथा सामाजिक सङ्घ संस्थाहरूले देउसी भैलो खेलिरहेका थिए। देउसी भैलो टोलीलाई आफ्नो गक्ष अनुसार नगद रकमसहित विभिन्न सामग्री दिने प्रचलन रहेको छ। विभिन्न सङ्घ संस्थाले देउसी खेलेर सङ्कलन गरेको रकम सामाजिक काममा लगाउने गरेका छन्। पछिल्लो समय देउसी भैलोको मौलिकता हराउँदै गएको गुनासो गर्न थालिएको छ। मादल, खैजडी, मुजुरा जस्ता परम्परागत बाजागाजासहित देउसी भैलो भट्ट्याउँदै नाच्नु देउसी भैलोको मौलिक परम्परा हो। तर पछिल्लो समय चर्को आवाज निकाल्ने डिजेले मौलिकतालाई विस्थापित गर्दै लगिरहेको बुढापाकाहरू बताउँछन्। नेकपा एमाले आगामी उपनिर्वाचनका लागि किर्तिपुर नगरपालिकाको प्रमुख पदमा डाक्टर सुरेन्द्र मानन्दरलाई उम्मेद्वार बनाउन सिफारिस गरेको छ। एमाले किर्तिपुर नगर कमिटिको हिजो बसेको बैठकले डाक्टर मानन्दरलाई सर्वसम्मत उम्मेद्वार बनाउन सिफारिस गरेको एमाले काठमाडौँ जिल्ला कमिटी अध्यक्ष दीपक निरौलाले जानकारी दिनुभयो। डाक्टर मानन्दर एमाले केन्द्रीय सदस्य समेत रहनु भएको छ। नगर कमिटीबाट सिफारिस भई आएको नामलाई जिल्ला कमिटीले अनुमोदनका लागि प्रदेश कमिटीमा पठाउने र प्रदेश कमिटीले नै उम्मेद्वारको अन्तिम टुङ्गो लगाउनेछ। किर्तिपुर नगरपालिकाका प्रमुख राजकुमार नकर्मीको निधन भएपछि उक्त पद रिक्त भएको हो। उपनिर्वाचन आगामी मङ्सिर 16 गते हुने तय भएको छ। गृहमन्त्री रमेश लेखकले चाडपर्वको सामाजिकसँगै मानवीय महत्व पनि रहेको बताउनु भएको छ। शुक्रबार दिउँसो पर्वत चन्द्रागिरी समाजद्वारा दीपावली, नेपाल सम्बत र छठ पर्वको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। गृहमन्त्री लेखकले चाडपर्वले परिवार र समाजलाई जोड्ने काम गरेको बताउनुभयो। मान्छेले बसाइसराई गर्ने भएकाले कामका कारण मान्छेहरू टाढा टाढा हुन्छन्। चाडपर्व नमनाए परिवारमा दूरी बढ्ने र आफ्नै नातागोतामा नै चिन्जान नहुने स्थिति बन्थ्यो। चाडपर्वले मान्छेलाई नजिक ल्याउँछ, यसको सामाजिकसँगै मानवीय पनि महत्व छ, गृहमन्त्री लेखकको भनाइ थियो। एउटा परिष्कृत समाज निर्माणका लागि जरुरी रहेको भन्दै चाडपर्वको अवसरमा जमघट र भेलाहरूमा उपस्थित हुने कुराको आफैमा ठूलो महत्व रहेको बताउनुभयो। ऋषिमुनिहरूले धेरै ठूलो अध्यापन र अनुभवपछि यी पर्वहरूको निर्माण गरेको उहाँको भनाइ थियो। निर्वाचन आयोगले दिएको निर्णय पश्चात सातवटा राजनीतिक दलले आफ्नो नाम परिवर्तन गरेका छन्। आयोगले असोज 22 गते राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको 18औं वार्षिक प्रतिवेदनमा उक्त विषय उल्लेख गरिएको छ। 2080 फागुन 3 गते बसेको आयोगको बैठकले 19वटा राजनीतिक दललाई नाम परिवर्तन गर्न भन्दै निर्देशन दिएको थियो। निर्देशन दिएका दलहरूको नाम नेपालको संविधान तथा राजनीतिक दल सम्बन्धी ऐनको मर्म र भावना अनुरूप नभएको तथा नदेखिएकाले नाम परिवर्तन गर्नुपर्ने निर्णय आयोगले गरेको थियो। आयोगका अनुसार राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम दर्ता भएका दलहरूलाई नाम परिवर्तनका लागि निर्देशन दिएको थियो। तीमध्ये आयोगको निर्देशनपछि आयोगमा दर्ता भएका सातवटा राजनीतिक दलको नाम परिवर्तन भएको आयोगले जनाएको छ। नाम परिवर्तन गर्ने दलहरूमा नेपाल खुम्बुवान साझा पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, नेपाल दलित पार्टी, नेपाल सुकुम्बासी पार्टी लोकतान्त्रिक, तामसालिङ लोकतान्त्रिक पार्टी, नेपाल पूर्व राष्ट्र सेवक लोकतान्त्रिक पार्टी र अमूल परिवर्तन मसिया पार्टी नेपाल रहेका छन्। ती पार्टीहरूको क्रमशः नाम परिवर्तन गरेर राष्ट्रिय साझा पार्टी, नेपाल जनमुक्ति पार्टी, नेपाल मानवतावादी पार्टी, नेपाल जनता संरक्षण पार्टी, जनप्रिय लोकतान्त्रिक पार्टी, जनसेवा लोकतान्त्रिक पार्टी र आमूल परिवर्तन रिपब्लिकन पार्टी नेपाल राखिएको छ। निर्वाचन आयोगको मिति 2080 फागुन 3 गते बसेको बैठकको निर्णय अनुसार राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम आयोगमा कायम रहेका 19वटा राजनीतिक दललाई आफ्नो दलको नाम नेपालको संविधान तथा राजनीतिक दल सम्बन्धी ऐनको मर्म भावना अनुरूप नभएको देखिएकाले नाम परिवर्तन गर्न निर्देशन दिएकोमा देहाएका राजनीतिक दलहरूबाट दलको विधान बमोजिम केन्द्रीय समितिबाट निर्णय गरी दिएको निवेदन तथा संलग्न कागजातको जाँचबुझ गरी राजनीतिक दलको नाम संशोधन गरिएको छ। आयोगले राष्ट्रपति पौडेल समक्ष बुझाएको प्रतिवेदनमा लेखिएको छ। आयोगका अनुसार निर्देशन दिएका मध्ये मुस्कान सेना नेपाल पार्टी, चुरेभावर लोकतान्त्रिक पार्टी, मधेस तराई फोरम, मधेसी जनअधिकार फोरम मधेस, शिवसेना नेपाल, खुम्बुवान राष्ट्रिय पार्टी, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थारूवट, अखण्ड सुदूरपश्चिम पार्टी नेपाल, पिछडा वर्ग दलित जनजाति पार्टी, राष्ट्रवादी युवा मोर्चा, मङ्गोल नेसनल अर्गनाइजेसन लगायत दलले नाम परिवर्तन गरेका छैनन्। प्रतिवेदनमा उल्लेख गरिएका अनुसार देशभक्त जनगणतान्त्रिक मोर्चा नामक राजनीतिक दलको दर्ता खारिज गरिएको छ। त्यस्तै आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल सद्भावना पार्टी, राष्ट्रिय साझा पार्टी, नेपाल लोकतान्त्रिक पार्टी लगायत 13 दलको विवरण हेरफेर र संशोधन गरेको छ। प्रतिवेदन अनुसार आयोगमा 119वटा राजनीतिक दल दर्ता भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यसपटकको तिहारमा भाइटिका नलगाउनु हुने भएको छ। सहकारीको रकम हिनामिना आरोपमा हिरासतमा रहनुभएका लामिछानेले टीका नलगाउने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दीपक बोहराले बताउनुभयो। उहाँको एकजना दिदी बिरामी र अर्को दिदी कार्यव्यस्तताका कारणले गर्दा यसपटक लामिछानेले टीका नलगाउने बोहराले बताउनुभयो। उहाँ कार्तिक 2 गते सहकारीको रकम हिनामिना आरोपमा पार्टी कार्यालय चौमतीबाट पक्राउ पर्नुभएको थियो। अहिले लामिछाने कास्की प्रहरी हिरासतमा रहनु भएको छ। लामिछानेको बयान बुधबार बेलुकी नै भए पनि बिदाका कारण उहाँलाई 20 गते मात्र कास्की अदालत उपस्थित गराइने भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरू भने आफ्ना सभापति हिरासतमा रहनुपर्दा तिहार खल्लो भएको सामाजिक सञ्जालमा प्रतिक्रिया दिइरहेका छन्। यातायात व्यवसायीबाट पालिकाहरूले गैरकानुनी रूपमा सडकमा कर उठाइरहेको गुनासो आएपछि त्यस्ता गैरकानुनी गतिविधि रोक्न गृह मन्त्रालयले स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। मन्त्रालयले 1 कार्तिक दोस्रो साता देशभरका 77वटा प्रशासन कार्यालयलाई जानकारी पत्र पठाउँदै उक्त निर्देशन दिएको हो। गृह मन्त्रालयले भनेको छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था शाखाको यही कार्तिक 11 गतिको पत्रबाट राष्ट्रिय राजमार्ग, सहायक राजमार्गमा स्थानीय सरकारले विभिन्न किसिमका करहरू उठाउने सम्बन्धमा नेपाल सरकार मन्त्रिपरिषदको 2075 मङ्सिर 17मा निर्णय भई कार्यान्वयनका लागि अर्थ मन्त्रालयबाट तयार भएको कार्ययोजनासहित सम्बन्धित निकायमा पत्रचार भए पश्चात उक्त कार्य रोकिएको सन्दर्भमा हाल विभिन्न स्थानीय सरकारहरूले कर उठाइरहेकाले उक्त कार्य रोक्न सम्बन्धित जिल्ला प्रशासन कार्यालय र निकायहरूमा निर्देशन गरिदिनु हुन लेखिआएको हुँदा आवश्यक समन्वयनका लागि अनुरोध छ। यसअघि यातायात व्यवसायीहरूले अवैध रूपमा कर लिएको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई भेटेर कर उठाउने कार्य रोक्न ध्यानाकर्षण गराएका थिए। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले यही कार्तिक 8 गते यातायात मन्त्रालयलाई स्थानीय सरकारबाट पटक्कै कर उठाइरहेको सन्दर्भमा ध्यानाकर्षण पत्र बुझाएको बताउनु भएको छ। सोही पत्रका आधारमा मन्त्रालयले यही कार्तिक 11 गते गृह मन्त्रालयलाई पत्रचार गरेकोमा कार्तिक 12 गते गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई पत्रचार गरेको छ। सिटौलाले देशका विभिन्न पालिकाहरूले सरकारले रोकेको कर उठाउने कार्य पालिकाहरूले जारी राखेको पाइएपछि उक्त कार्य रोक्न माग भएअनुसार गृहबाट आवश्यक निर्देशन गरिएकाले रोकिने आशा व्यक्त गर्नुभयो। विक्रम सम्वत 2075 सालको मन्त्रिपरिषद बैठकले कर उठाउने कार्य रोक्ने निर्णय गरेको थियो। उक्त निर्णय कार्यान्वयनका लागि अर्थ मन्त्रालयले कार्ययोजना बनाएर लागू पनि गरिसकेको छ। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले विधिको शासनका लागि ज्यान दिने र दुःख गर्नेहरूलाई नै प्रश्न गर्ने गरिएकोमा आक्रोश व्यक्त गर्नुभएको छ। काठमाडौँ 1 को आफ्नै निर्वाचन क्षेत्र अन्तर्गत घट्टेकुलोमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले नेपालको राजनीतिमा पछिल्लो समय विधिको शासनका लागि सङ्घर्ष गरेकाहरूलाई तिरस्कार गर्ने दुष्प्रयास भइरहेको उल्लेख गर्नुभयो। विधिको शासनका लागि सङ्घर्ष गरेकाहरूलाई तिरस्कार गर्ने प्रवृत्तिले देशलाई कहाँ पुर्याउँछ, उहाँले कड्किँदै प्रश्न गर्नुभयो। यसले राष्ट्रियता कहाँ पुग्छ ख्याल गर्नुपर्छ, उहाँले भन्नुभयो। फेसबुकमा कसैले लेखिदियो त्यसैको पछि कुद्ने, उहाँले प्रश्न गर्नुभयो। लेख्ने र हेर्ने अधिकार सबैलाई छ, तर सही गलत छुट्याउने जिम्मेवारी त तपाईँ हाम्रो हो नि। आफूले काठमाडौँ 1बाट 4 पटक निर्वाचित हुँदा कुनै गलत नगरेकै कारण मतदाताले इमान्दार भएकाले पटक पटक जिताएको उहाँको दाबी थियो। आफू राजनीतिमा लाग्दा दलहरू प्रतिबन्धित अवस्थामा रहेको स्मरण गर्दै जनतालाई अधिकार सम्पन्न बनाउनका लागि राजनीतिमा होमिएको उहाँको दाबी थियो। झापाको दमक नगरपालिका वडा नम्बर 3 स्थित मावा खोलामा देशु भनिने यामु निरौलाको हत्याबारे अनुसन्धान गर्न प्रहरीले आलटाल गरेको आरोप छ। दमक नगरपालिका 9 घर भएका 37 वर्षीय निरौलाको कार्तिक 6 मा हत्या भएको थियो। निरौला पहिले जग्गा किनबेच गर्ने व्यवसाय गर्थे। मावा खोला स्थित मिकुवा जुङ जोड्ने पुल छेउको जग्गाबारे विवाद हुँदा 7 जना मिलेर उनको हत्या गरेका हुन्। जग्गामा रहेको पुरानो क्रसरको सामान बेच्न प्रस्ताव आएपछि सामान हटाउन उनी त्यहाँ पुगेका थिए। सो ठाउँमा अर्को समूहले क्रसर चलाउन सामान राखेको थियो। दुई समूहको बीचमा जग्गाको स्वामित्वबारे विवाद सुरु भएपछि कुटाकुट हुँदा उनको हत्या भएको हो। हत्या भएपछि इलाका प्रहरी कार्यालय दमकका डीएसपी निशान थापाले झापाका दुईजना एमालेका कार्यकर्ता विरुद्ध जाहेरी लिन अस्वीकार गरेका छन्। डीएसपी थापाले बुद्धि थापा र नम चेम्जोङको नाम हटाएर जाहेरी ल्याउन भनेका हुन्। उनीहरू एमालेका कार्यकर्ता हुन्। थापा एमाले प्रदेशसभा सदस्य होमबहादुर थापाका भाइ हुन् र उनको झापाका एमाले इन्चार्ज होमनाथ ओलीसँग पनि नाता पर्छ। चेम्जोङ चाहिँ एमालेको भातृ संगठन युवा संघका पूर्व केन्द्रीय सदस्य हुन्। प्रहरीले सत्ता निकटको नाम मेटाएर जाहेरी ल्याउन भनेपछि पीडित पक्षले दमकमा आन्दोलन चर्काएका छन्। आन्दोलनपछि बल्ल दुईजनाको नाममा पनि किटानी जाहेरी लिन प्रहरी सहमत भएको मृतकका दाजु नवराज निरौलाले बताउनुभयो। उहाँले भन्नुभयो, जाहेरी लिए पनि हत्यामा संलग्नहरू खुलेआम हिँडिरहेका छन्। प्रहरीले पक्राउ गर्न चासो दिएको छैन। सत्ता निकटस्थहरूलाई नियन्त्रणमा लिन र अनुसन्धान अगाडि बढाउन प्रहरीले आलटाल गरिरहेको पीडित परिवारको आरोप छ। हत्यामा संलग्न 7 जना विरुद्ध झापा जिल्ला अदालतबाट पक्राउ अनुमति जारी भए पनि अहिलेसम्म 3 जना मात्र पक्राउ परेका छन्। पक्राउ परेमा मोरङ उर्लाबारी घर भएका 42 वर्षीय प्रकाश कार्की, 49 वर्षीय ध्रुव गौतम र सङ्खुवासभाका 26 वर्षीय गणेश दर्जी रहेका छन्। हत्यामा संलग्न 4 जना अझै फरार रहेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण कुमार चन्दले घटनाबारे अनुसन्धान भइरहेको रातोपाटी.कमसँग बताउनु भएको छ।
प्राविधिक र म्यानुअल्ली पनि अनुसन्धान गरिरहेका छौँ। घटनास्थल नजिकै रहेको सीसीटीभीको फुटेज सङ्कलन गरेर विश्लेषण गर्ने काम भइरहेको र फरार आरोपीहरूको खोजी भइरहेको चन्दले दावी गर्नुभयो। घटनास्थलमा रहेको मे 1 च 2379 र प्रदेश 1 01 001 च 8631 नम्बरको गाडी पनि प्रहरीले बरामद गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनको बाधक तत्त्वका रूपमा कम्युनिस्ट पार्टीभित्र बढ्दै गएको भ्रष्टीकरण रहेको बताउनु भएको छ। पार्टी निकट जनसांस्कृतिक महासंघद्वारा हिजो आयोजित सांस्कृतिक कार्यक्रममा उहाँले भ्रष्टीकरण अन्त्य नभएसम्म मुलुकमा विकास तथा जनताको समस्या समाधान नहुने बताउनुभयो। अहिले कम्युनिस्ट पार्टीभित्र व्यक्तिवाद हाबी हुँदै गएको उल्लेख गर्दै अध्यक्ष नेपालले भन्नुभयो, सामूहिक हित र वर्गीय हितका लागि स्थापित कम्युनिस्ट पार्टीमा स्वार्थी प्रवृत्ति बढ्दै गएको छ, भ्रष्टीकरण बढ्दै गएको छ, यो नै प्रमुख समस्या बन्यो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले पछिल्लो समय पार्टी र नेताप्रति जनताको विश्वास गुम्दै गएको बताउँदै सच्चा कम्युनिस्ट एकताबद्ध भएर देश र जनताको समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले मुलुकमा दण्डहीनता र असल नेतृत्वको अभावमा जनतामा आएको नैरस्यताको अन्त्य गर्न कम्युनिस्ट पार्टीहरूले विगतमा गरेका कमी कमजोरी स्वीकारेर एकीकृत हुनुपर्ने विचार व्यक्त गर्नुभयो। पाकिस्तानका मोहम्मद मोहसिनले जनकपुर बोल्ट्सबाट नेपाल प्रिमियर लिग NPL खेल्ने भएका छन्। जनकपुरले आफ्नो तेस्रो विदेशी खेलाडीको रूपमा अलराउन्डर मोहसिनलाई अनुबन्ध गरेको सामाजिक सञ्जाल मार्फत जानकारी दिएको छ। 28 वर्षीय मोहसिनले 30 T20 खेल खेलेका छन्, जसमा उनले 179 रन बनाउनुका साथै 22 विकेट लिएका छन्। उनले Pakistan super league, Caribbean premier league र अमेरिकाको मेजर क्रिकेट लिग खेलिसकेका छन्। जनकपुरले यसअघि न्युजिल्यान्डका जिमी निसम र अमेरिकाका युवा क्रिकेटर जोसुआ ट्रम्पलाई अनुबन्ध गरिसकेको छ। भाइटिकाको शुभ साइत आइतबार बिहान 11:37 बजे रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। पश्चिम मोहडा गरेर भाइटिका लगाउनु पर्ने पनि समितिले जनाएको छ। नेवार समुदायले मनाउने किजा पूजा पनि त्यसै दिन गर्नुपर्ने जनाइएको छ। यस वर्षको यमपञ्चक अर्थात् नेपालीको दोस्रो ठुलो चाड तिहार मंगलबारदेखि सुरु भएको हो। बुधबार काग तिहार, बिहिबार कुकुर तिहार र लक्ष्मी पूजा मनाइएको छ। शनिबार गाई गोवर्धन पूजा, बलि पूजा, हली तिहार, मह पूजा र नेपाल सम्बत 1145 मनाइनेछ। त्यस्तै अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले विभिन्न देशका लागि भाइटिकाको शुभ साइत सार्वजनिक गरेको छ। काठमाडौँमा 18 कार्तिकमा 11:37 रहेको छ। त्यस्तै भारतमा 3 नोभेम्बर 11:25मा, अमेरिकाको न्युयोर्कमा 2 नोभेम्बर 11:44मा, अमेरिकाको फ्र्याङ्कफर्ट र केन्टुकीमा 2 नोभेम्बर 11:57मा, त्यस्तै टेक्सास र डालसमा 2 नोभेम्बर 11:45मा, वासिङटन डिसीमा 11:41मा, त्यस्तै क्यालिफोर्निया अमेरिकामा 11:23मा, क्यानाडाको टोरन्टोमा 11:55मा, भ्यान्कुभर क्यानाडा 11:57, त्यस्तै जापानको टोकियोमा 3 नोभेम्बर 11:35का लागि शुभ साइत भनिएको छ। त्यस्तै अस्ट्रेलियाली सहर सिडनीका लागि 3 नोभेम्बर 11:51, मेलबर्नका लागि 3 नोभेम्बर 11:54, ब्रिस्बेनका लागि 11:53, क्यानबेराका लागि 11:47, एडिलेडका लागि 11:45को समय शुभ साइत रहेको बताइएको छ। त्यस्तै वेलिङटन न्युजिल्यान्डको लागि 3 नोभेम्बर 11:55, पोर्चुगलको लिस्बनका लागि 11:51, बेलायतको लन्डनका लागि 3 नोभेम्बर 11:25, फ्रान्स पेरिसका लागि 3 नोभेम्बर 11:45, नर्वेको ओस्लोका लागि 3 नोभेम्बर 11:53, मलेसियाको क्वालालम्पुरका लागि 3 नोभेम्बर 11:57, युएई अबुधाबीका लागि 11:47, दोहा कतारका लागि 11:45, ब्याङ्कक थाइल्यान्डका लागि 11:26, दक्षिण कोरियाको सियोलका लागि 11:53, इजरायलको तेल अबिबका लागि 11:49, सिङ्गापुरका लागि 11:47, हङकङका लागि 11:45, साउदी अरेबियाका लागि 11:21, म्यानमारका लागि 11:20। त्यस्तै स्विजरल्यान्डको जेनेभामा रहने नेपालीहरूले 3 नोभेम्बर 11:31 शुभ साइत रहेको छ। आँबुखैरेनी गाउँपालिका 1 एन्चोकटारमा उत्पादित सयपत्री फुल कतार निर्यात भएको छ। पहिलो चरणमा ए ग्रेड गरिएका 150 किलो सयपत्री दुवा पठाइएको हो। कृषि प्राविधिकले ग्रेडिङ गरेपछि फुल निर्यात गरिएको याचोकटार महिला समूहका अध्यक्षले जानकारी दिनुभएको छ। समूहकी अध्यक्ष सुन्तली गुरुङसहित समूहमा आबद्ध 70 जना महिला व्यस्त रहेका छन्। समूहले गत वर्षदेखि सयपत्री कतार निकासी गर्न थालेको हो। गत वर्ष 2 लाख रुपियाँ बराबरको सयपत्री निकासी गरिएको अध्यक्ष गुरुङले जानकारी दिनुभयो। यो वर्ष 8 लाख रुपियाँ बराबरको फुल निर्यात गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ। आदिमूल महिला समूह र याचोक महिला समूह एक आपसमा गाभिएर फुलखेती प्रारम्भ भएको हो। गाउँपालिकाले 85% अनुदानमा बिउ उपलब्ध गराएपछि महिलाहरू व्यावसायिक फुलखेतीतर्फ आकर्षित भएको आँबुखैरेनी गाउँपालिका कृषि शाखा प्रमुख सन्तोष केसीले जानकारी दिनुभयो।
तिहारमा पेट्रोलियम पदार्थको आपूर्ति निरन्तर हुने भएको छ। नेपाल आयल निगमका अनुसार सार्वजनिक बिदाका दिनमा समेत पेट्रोलियम पदार्थ सहज रूपमा बिक्री वितरणको व्यवस्था मिलाइएको छ। निगमका अनुसार कोशे प्रादेशिक कार्यालय विराटनगर र मधेस प्रादेशिक कार्यालय डिपो 16 र 19 कार्तिकमा खुल्ने भएको छ। थानकोट डिपो 16, 17 र 19, पोखरा डिपो 16 र 17, भैरवा डिपो 16 र 17 कार्तिकमा खुल्ने निगमले जनाएको छ। सुर्खेत कार्यालय आवश्यकता अनुसार धनगढी डिपो 16 र 19, धनुषा डिपो 16 र 19, नेपालगञ्ज डिपो कार्तिक 16मा खुल्नेछ। दाङ 16 गते, वीरगञ्ज 16 र 19, चाराली 16 र 19 तथा दिपायल डिपो आवश्यकता अनुसार खुल्ने निगमले जनाएको छ। काठमाडौँ उपत्यका सहित जिल्लाहरूमा वायु प्रदूषण वात्तै बढेको छ। काठमाडौँको रत्नपार्क, ललितपुरको कुमलटार, भक्तपुर, भरतपुर र दाङको देउखुरीको वायु खराब स्तरमा पुगेको छ। सबैभन्दा बढी वायु प्रदूषण दाङ देउखुरीमा छ। बिहान 8:15 बजेको समयमा त्यहाँको वायु गुणस्तर सूचक एक्युआई 177 पुगेको छ। त्यसपछि भक्तपुरमा 92 एक्युआई रहेकोमा 160 र ललितपुरको कुमलटार क्षेत्रमा 104 एक्युआई रहेकोमा 134 पुगेको छ। चितवनको भरतपुरमा पनि आज वायु प्रदूषण छ। त्यहाँको एक्युआई 156 रहेको छ। एक्युआईले हावामा हुने PM 2.5 र PM 10 भन्ने सूक्ष्म कणलाई हेरेर प्रदूषणको तह निर्धारण गर्छ। वायुको अवस्था जनाउने सूचक 100 भन्दा माथि पुगेमा स्वास्थ्य कमजोर भएकाहरूका लागि अस्वस्थकर र 150 अङ्कभन्दा माथि पुगेमा सबैलाई अस्वस्थकर मानिन्छ। काठमाडौँको हाँडीगाउँ, महाराजगञ्ज स्थित अमेरिकी दूतावास लगायत क्षेत्रमा पनि वायु प्रदूषण खराब स्तरमा पुगेको छ। यी सबै स्थानको वायु खराब स्तरमा पुगेको जनाउँदिन रातो सङ्केत गरिएको छ। यसको अर्थ बालबालिका, वृद्ध वृद्धा र श्वास प्रश्वासका बिरामीलाई जोखिम हुन्छ भन्नु हो। प्रदूषणले फोक्सो मुटुमा समेत असर पर्ने र मानिसको ज्यानै जान सक्ने भएकाले मास्क बिना हिन्डुल गर्न नहुने जानकारहरू बताउँछन्। यस्तो बेलामा मर्निङ वाक लगायतका काम नगर्ने, अत्यावश्यक नभई घर बाहिर ननिस्किने, घर बाहिर निस्कनै परे पनि सर्जिकल मास्क, चस्मा र पुरै शरीर ढाक्ने कपडा लगाउने तथा धुवाँ धुलो हुने गतिविधि गर्न नहुने स्वास्थ्यविद कमल राणा भाटको भनाइ छ। यता विश्वको वायु गुणस्तरको अवस्था रियल टाइममा मापन गर्ने स्विजरल्यान्डको एक्युआई एयरका अनुसार नेपालको वायु अस्वस्थकरको सूचीमा 9औं स्थानमा छ। विश्वभरको वायु प्रदूषणको अवस्था रियल टाइममा मापन गर्ने स्विजरल्यान्डको एक्युआई एयरका अनुसार नेपालको वायु अस्वस्थकरको सूचीमा 9औं स्थानमा रहेको हो। पहिलो स्थानमा भारतको नयाँ दिल्ली र दोस्रो स्थानमा पाकिस्तानको लाहोर छ। नयाँ दिल्लीको एक्युआई 285 र लाहोरको एक्युआई 208 रहेको छ। दिल्ली र लाहोरको वायु अत्यन्तै खराब स्तरमा पुगेको जनाउँदिन भान्टा रङले सङ्केत गरिएको छ। सरकारले विद्यालय र विद्यालय बाहिरका किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध एचपीभी खोप अभियान सञ्चालन गर्ने भएको छ। पाठेघरको मुखको क्यान्सर न्यूनीकरण गर्ने उद्देश्यले बालबालिकालाई एचपीभी विरुद्धको खोप निशुल्क दिने भएको छ। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले विद्यालयका कक्षा 6 देखि 10 सम्म र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्षसम्मका बालबालिका लक्षित गरी माघदेखि खोप अभियान सञ्चालन गर्ने योजना थालिएको बताउनु भएको छ। उहाँका अनुसार ती उमेर समूहका करिब देशभर 10 देखि 14 वर्षसम्मका 16,88,000 बालिका छन्। आगामी माघमा करिब 15 दिनसम्म सञ्चालन गरी प्रत्येक पालिकाका माध्यमिक तहका किशोरलाई लगाइने उहाँले बताउनुभयो। माघदेखि विद्यालय तहमा गएर बालिकाहरूलाई दिने योजना बनाएका छौँ। उहाँले भन्नुभयो, विद्यालय बाहिर भएका बालबालिकालाई पनि स्वास्थ्य संस्थाबाट खोप दिन्छौँ। उहाँले नेपालमा पाठेघरको मुखको क्यान्सर विरुद्धको सबैभन्दा ठूलो अभियान हुने बताउनुभयो। यसअघि सरकारले 7 सङ्घीय अस्पतालमा नमुनाका रूपमा 14 वर्ष उमेरका करिब 10 लाख बालिकालाई खोप दिइसकेको थियो। तर यो अभियान यस वर्षको मात्र होइन, यसलाई नियमित खोपको कार्यक्रममा समावेश गरी 10 वर्षको बालिकालाई मात्रै दिने सरकारको योजना छ। यो खोप दुई पटक दिनुपर्ने र केही खोप खेर जाने हुँदा करिब 35 लाख डोज आवश्यक पर्ने उहाँले बताउनुभयो। अर्को वर्षदेखि एचपीभी खोप नियमित खोप कार्यक्रममा समावेश गरिनेछ। यस वर्ष गावीको सहयोगमा प्राप्त भएको हो, तर नियमित खोप सञ्चालन गरेपछि सरकारले नै खरिद गर्नुपर्ने हुन्छ उहाँले भन्नुभएको छ। यो खोप चीनको इनोभ्याक्स कम्पनीले उत्पादन गरेको सिलिकोन ब्रान्डको हो, जसले विश्व स्वास्थ्य सङ्गठनको मान्यता प्राप्त गरेको छ। यद्यपि यो अभियान मुख्यतया गावीको सहयोगमा सञ्चालन हुँदैछ। चिकित्सकका अनुसार महिलामा हुने क्यान्सर मध्ये पाठेघरको मुख क्यान्सर पहिलो नम्बरमा पर्छ। एचपीभी विरुद्धको खोप लगाए वा समयमै परीक्षण गराए क्यान्सर हुने सम्भावना वा जटिलता एकदमै न्यून हुन्छ। विश्व स्वास्थ्य सङ्गठन WHO को तथ्याङ्क अनुसार नेपालमा 1 लाख महिला मध्ये 14 जना भन्दा बढीलाई पाठेघरको मुख क्यान्सर हुन्छ र वार्षिक 2000को मृत्यु हुने गरेको छ। नेपालले दक्षिण पूर्वी एसियाको रणनीति अनुसार पाठेघरको मुख क्यान्सरलाई सन् 2030 सम्म जनस्वास्थ्यको समस्याका रूपमा रहन नदिने भन्ने नीति लिएको कारण सरकारले नियमित खोप सञ्चालन गर्ने योजना बनाएको हो। चिकित्सकका अनुसार 9 देखि 14 वर्ष भ्याक्सिन लगाउने उपयुक्त।
उमेर हो। सानो उमेरमा लगाएको खोप बढी प्रभावकारी हुन्छ, किनकि यो उमेरमा बालिका यौनजन्य क्रियाकलापमा सक्रिय भएका हुँदैनन्। महिला र पुरुषहरू एचपीभी भाइरससँग सम्पर्कमा आउनु अघि नै खोप पाउन सके त्यसले सबैभन्दा राम्रो परिणाम दिन्छ, किनभने खोपले सङ्क्रमण हुनबाट बचाउँछ, तर शरीरमा पहिला नै भाइरस बसिसकेको भए सङ्क्रमण मुक्त भने बनाउन सक्दैन। सानो उमेरमा लगाएको भ्याक्सिन बढी प्रभावकारी हुने स्त्री रोग विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदीको भनाइ छ। सामान्यतया 14 वर्षभन्दा मुनिका बालिकामा यौन सम्पर्क भएको हुँदैन। बालिकाको शरीरमा एचपीभी भाइरसको प्रवेश भएको हुँदैन। भाइरसको प्रवेश गर्नुभन्दा अगाडि नै खोप लगाउन सक्दा बढी प्रभावकारी हुन्छ, सुवेदीले भन्नुभयो। चिकित्सकका अनुसार भाइरसको सङ्क्रमणको प्रमुख कारण कलिलो उमेरमा विवाह गर्ने, कलिलो उमेरमै बच्चा जन्माउने, धेरै बच्चा पाउने, छोटो अन्तरालमा लगातार बच्चा पाउने र धेरैजनासँग यौन सम्बन्ध बनाउने, असुरक्षित यौन सम्पर्क गर्ने, धेरै धुम्रपान तथा मद्यपान गर्ने र यौनाङ्गको सरसफाइमा ध्यान नदिनुले हुने गर्छ। कञ्चनपुरको लालझाडी गाउँपालिका 1 बिनबारीका रमेश बडायक दम्पति गत शुक्रबार बिहान मृत अवस्थामा भेटिए। रमेश बडायक घरको आँगनमा मृत भेटिएका थिए भने उनकी श्रीमती कमला बरन्डामा सुतेकै ठाउँमा मृत भेटिएकी थिइन्। रमेशको टाउको र कमलाको टाउको तथा निधारमा समेत धारिलो हतियार प्रहार गरी हत्या गरिएको प्रहरीको निष्कर्ष रहेको छ। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी उमेश जोशीको नेतृत्वमा 10 जनाको प्रहरी टोली 5 दिनदेखि लालझाडीमै छ, तर अनुसन्धान अझै निष्कर्षमा पुग्न सकेको छैन। जोशीलाई सघाउन नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक व्यापक शाह र सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको अनुसन्धान समूह पीआईटीको टोली समेत खटिएको छ। प्राविधिक पक्षको विश्लेषणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको समेत सहयोग मागिएको छ। तैपनि घटनाको रहस्य खुलेको छैन। कञ्चनपुरका प्रमुख प्रहरी उपरीक्षक एसपी चक्रराज जोशीले विभिन्न कोणबाट घटनाको अनुसन्धान भइरहेको बताउनुभयो। हामीले विभिन्न कोणबाट विश्लेषण गरेर घटनाको अनुसन्धान गरिरहेका छौँ। अहिले नै यस्तो हुन्छ भनेर भन्न सकिने अवस्था छैन, जोशीले भन्नुभयो। शङ्कास्पद व्यक्तिहरूमाथि निगरानी गरेर सोधपुछ गर्ने, प्राविधिक पक्षको विश्लेषण गर्ने काम जारी छ। अनुसन्धानले लय समाति नसके पनि चाँडै निष्कर्षमा पुगिने उहाँले बताउनुभयो। लालझाडीमै नास्ता पसल सञ्चालन गर्दै आएका बडायक दम्पतिको हत्यामा प्रयोग गरिएका हतियार समेत फेला परेका छैनन्। घटना भएको अघिल्लो दिन उनीहरूले ब्याङ्कबाट 2,43,000 रुपियाँ झिकेका थिए। घटनाको कारण पैसा नै भएको आशंका गरिएको थियो, तर उक्त रकम घरमै फेला परेपछि प्रहरी अनुसन्धान अर्कैतिर मोडिएको छ। लुम्बिनी प्रदेशमा करिब 90% फुल आन्तरिक उत्पादनबाट धानिएपछि भारतीय खुल्ला बजारबाट आउने मालाको मूल्यसँग त्यहाँका व्यवसायीहरू प्रतिस्पर्धा गर्न नसकेको बताउँछन्। फुलको सिजन नहुँदा त्यहाँ फुलको आयात गर्नुपर्ने अवस्था अहिले त्यहाँ उत्पादन भएको अवस्थाले देखाए पनि किसान र व्यवसायीले चाहे जसरी मूल्य पाउन नसकेको बताएका छन्। फुलको बिरुवा रोपेको 2.5 महिनाबाट उत्पादन लिन सकिने र वर्षमा 3 पटकसम्म खेती गर्न सकिने भएकाले पछिल्लो समय किसानहरू फुल खेतीमा आकर्षित हुँदै आएका छन्। प्रदेश सरकार र स्थानीय सरकारले पनि यसको प्रबन्धनका लागि नीति, कार्यक्रम र बजेटमा योजना समेटेका छन्, तर भारतबाट अवैध रूपमा आइरहेको फुलमाला रोक्ने योजना भने बनाउन सकेको छैन। कृषि विकास निर्देशनालयका वरिष्ठ बागवानी विकास अधिकृत बरालीका अनुसार यो वर्ष 12,34,33,339 रुपियाँको सयपत्री फुल उत्पादन भएको अनुमान गरिएको छ। यो सँगै प्रदेश सयपत्री फुलको मालामा आत्मनिर्भर भएको छ। प्रदेशमा धेरै जिल्लाका अधिकांश स्थान फुलखेतीका लागि हावापानी उत्कृष्ट छ। प्रदेशका 12वटै जिल्लामा विभिन्न जातका फुल खेती विस्तार भएको छ। प्रदेशका 12वटै जिल्लामा पुष्प व्यवसाय प्रवर्धन गर्न ज्ञान केन्द्रबाट किसान अगुवाहरूलाई पुष्प खेतीको तालिम दिने, बजारीकरणमा सहयोग गर्ने, केही कृषि उपकरण प्रदान गर्ने काम भएको प्रदेशको कृषि मन्त्रालयका कर्मचारीहरूको भनाइ छ। तर भारतबाट आउने मालासँग प्रतिस्पर्धा गर्न भने त्यहाँका व्यवसायीलाई मुस्किल पर्ने गरेको छ। रूपन्देहीको भैरवा, बुटोल, नवलपरासी, कपिलवस्तु, दाङ, बाँकेका विभिन्न बजारमा भारतबाट सहजै फुलमाला आउने गरेको छ। तिहार उज्यालो तथा फुलहरूको पर्व पनि हो। जताततै झिलिमिली र ढकमक्क फुलले घर घरमा प्रकाश र उत्सव भर्ने गर्छ। कार्तिक महिना धेरै प्रजातिका फुल फुल्ने मौसम हो। त्यही भएर कार्तिकमा जताततै रङ्गे बिरङ्गे फुलहरूले बगैँचा ढकमक्क हुन्छ। सयपत्री र गोदावरी जस्ता मौसमी फुलहरूले घरहरू सजी सजाउ हुन्छन्। कार्तिकमा सबैभन्दा बढी सयपत्री, गोदावरी र मखमली फुल्छन्। सयपत्री मङ्सिर, पुस र माघ बाहेक अरू महिनामा सहजै पाइन्छ। मखमली अरू मौसममा समेत फुल्ने भए पनि यसको प्रयोग तिहारमा मात्र हुन्छ। अबको क्रममा ठूलो जनशक्ति वैदेशिक रोजगारीका लागि बाहिरिँदा नेपालमा सिपयुक्त जनशक्तिको अभाव भएको प्रसङ्ग। कोशी प्रदेश सामाजिक विकास मन्त्रालयले गरेको सिपयुक्त जनशक्तिको माग र आपूर्ति सर्वेक्षण एवं प्रक्षेपण अध्ययनले प्राविधिक जनशक्तिको माग उच्च देखाएको छ। उक्त अध्ययन प्रतिवेदन अनुसार निजी उद्योग तथा प्रतिष्ठानहरूमा अहिले पनि माग अनुसार प्राविधिक सिपयुक्त जनशक्तिको आपूर्ति हुन सकेको छैन। आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र त्रिभुवन विश्वविद्यालय किर्तिपुर काठमाडौँले गरेको अध्ययनले यस्तो अवस्था देखाएको हो। अध्ययन टोलीमा प्राध्यापक Doctor Arjun Kumar Baral, doctor Laxmikant Sharma, doctor Chandra Upadhyay Timilsina, engineer Yuvraj Chaudhary, Dharmaraj Dhakal, Niraj Thakur र अमृत कटवाल सहभागी रहनु भएको थियो। अध्ययनले प्राविधिक एवं व्यावसायिक शिक्षा तथा तालिमसँग सम्बन्धित श्रम बजारका माग पक्ष र आपूर्ति पक्षको अवस्था अध्ययन एवं आगामी 5 वर्षको प्रक्षेपण गरेको छ। अध्ययनका क्रममा सिपयुक्त प्राविधिक जनशक्तिको उत्पादन र खपत हुने कृषि र वन, निर्माण र इन्जिनियरिङ, स्वास्थ्य, हस्पिटालिटी र अन्य केही क्षेत्रलाई समेटिएको छ। सर्वेक्षणमा सहभागी उद्योगहरूबाट प्राप्त तथ्याङ्कलाई विश्लेषण गर्दा आर्थिक वर्ष 2076-77मा भएका प्राविधिक कर्मचारीको संख्या 2077-78मा थोरै मात्रामा घटेको देखिन्छ। प्राप्त तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77बाट 2077-78मा आउँदा 5%ले प्राविधिक जनशक्तिको माग घटेको थियो। तर 2077-78बाट 2078-79मा पुग्दा 16%ले माग बढेको छ। त्यस्तै 2079-80मा आउँदा 75%ले र 2080-81मा आउँदा 16%ले माग बढेको देखाएको छ। विगत 5 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने कोशी प्रदेशमा मात्र प्राविधिक जनशक्तिको माग अहिलेको तुलनामा 2085-86मा 75%ले बढ्ने अनुमान गरिएको छ। नेपालमा उत्पादित जनशक्ति आपूर्तिमुखी र वैदेशिक रोजगारमुखी भएको जस्ता अवस्थाले बाहिरबाट सिपयुक्त श्रम शक्ति खरिद गर्नु परेको स्पष्ट छ। कार्यरत जनशक्तिलाई अतिरिक्त तालिम र प्रशिक्षणद्वारा कार्यक्षेत्रमा लगाउनु पर्ने अवस्था देखिन्छ। कार्यरत जनशक्तिमा पनि आफ्नो कामप्रति र कार्यक्षेत्रको लगाव र वफादारिताको अभाव देखिन आएको छ, प्रतिवेदनमा भनिएको छ। सर्वेक्षणमा सहभागी उद्योगीहरूमध्ये 49%ले आफ्नो उद्योगमा आवश्यकता अनुसारको सिपयुक्त जनशक्ति नपाएको जनाएका छन्। त्यसको आपूर्ति भारत वा तेस्रो मुलुकबाट भइरहेको उनीहरूको भनाइ छ। आवश्यकता अनुसार पदपूर्ति नहुनुको कारणमा देशमा उत्पादन नभएका भन्नेहरू 27%, माग अनुसार उत्पादन नभएको भन्ने 34% र खोजे जस्तो सिपयुक्त जनशक्ति नपाएको भन्ने उद्योगीको संख्या 39% रहेको छ। उद्योग प्रतिष्ठानमा हाल कार्यरत प्राविधिक कर्मचारीको आपूर्ति स्रोतमध्ये सबैभन्दा बढी प्रतिष्ठान आफैले तयार गर्ने गरेका छन्। सर्वेक्षण अनुसार उद्योग प्रतिष्ठान आफैले 33%, सिटिइभिटी अन्तर्गतका शिक्षण संस्थाहरूबाट 22%, सिप परीक्षणबाट 24%, विदेशमा पढेर वा तालिम प्राप्त गरेर 11%, नेपालका विश्वविद्यालयबाट 7% र अन्य क्षेत्रबाट 3% जनशक्ति उत्पादन भएर काममा लागेका छन्। उद्योग वाणिज्य सङ्घ सुनसरी इटहरीमा आबद्ध उद्योगहरूको संख्या 8975वटा छ। धागो, कत्था, जुट र प्लाइ इटहरी नगरपालिकाका प्रमुख उद्योगहरू हुन्। त्यहाँ कतिपय प्राविधिकहरू भारतबाट ल्याउनु परेको छ। रिलायन्स उद्योगमा मात्रै 3500 मजदुर छन्, जसमा 15% भारतीय छन्। कत्था उद्योगमा 50 जनाको दरले जम्मा 150 जना मजदुर छन्। 20वटा प्लाइ उद्योगमा 150का दरले मजदुर छन्। ती उद्योगमा पनि 30% मजदुर भारतीय नै छन्। यस्तै इट्टा उद्योगमा स्थायी रूपमा काम गर्ने मजदुर 25 जना हुन्छन् भने 250 जना मजदुर चाहिँ सिजनमा काम गर्नेछन्। ती उद्योगमा पनि भारतीय कामदारको संख्या उल्लेख्य छ। भारतीय प्राविधिक चाहिँ आवश्यक नै छ, किनकि ठूला मेसिनहरू बिग्रिएको खण्डमा बनाउने प्राविधिक यहाँ पाइँदैन, प्रतिवेदनमा भनिएको छ। यस्तै औद्योगिक करिडोर क्षेत्रमा मात्रै अहिले 800 उद्योग छन्। औद्योगिक ऐन अन्तर्गत मझौला उद्योग 550 जति छन्। 400देखि 500 कृषि फार्ममा दक्ष प्राविधिक जनशक्तिको अभावमा व्यवसाय नै धराशायी बन्दै गएको छ। लगानीकर्ताको लगानी डुब्यो भने ब्याङ्करको लगानी समेत डुब्छ। जेनरल प्रिन्टर, कम्प्युटर तथा मेसिनरी बनाउने खालका तालिमहरू देशले दिन सकेको छैन। त्यसैले सरकार, किसान लगायत व्यवसायीहरूमा फ्रस्ट्रेसनको अवस्था छ। राम्रो अवस्था नदेखिएको यहाँका उद्योगीहरू बताउँछन्। उता तराईको तुलनामा पहाडमा भने नेपाली मजदुरहरू नै बढी छन्। उद्योग वाणिज्य सङ्घ धनकुटाका अनुसार उक्त सङ्घमा साना तथा घरेलु उद्योग गरी सदस्य सङ्ख्या 2197वटा छन्। एउटा ठुलो सिमेन्ट उद्योग छ जसमा 250 जना कामदार छन्। सो उद्योगका सबै कामदार नेपाली नै हुन्। चिया उद्योग, एभोकाडो प्रशोधन केन्द्र, वाइन फ्याक्ट्रीमा पनि प्राविधिक कर्मचारी छन्। त्यहाँ आवश्यक पर्ने कतिपय प्राविधिक कर्मचारीलाई स्थानीय पालिकाहरूको सहायतामा तालिम दिएको छ। प्राविधिक शिक्षा तथा प्रशिक्षण र तालिम अवधिमा अनिवार्य रूपमा उत्पादन प्रणालीको उपयुक्त सैद्धान्तिक एवं व्यवहारिक ज्ञान र कर्म संस्कृति निर्माण गर्नुपर्नेमा रोजगारदाता उद्योग प्रतिष्ठानहरूको जोड रहेको प्रतिवेदनमा विश्लेषण गरिएको छ। उद्योगमा आवश्यकता अनुसारका पदहरू पूरा भएका छैनन्, जसको कारण खोजे जस्तो सिपयुक्त जनशक्ति नपाइनु पनि हो। यस्तो माग अनुसारको जनशक्ति उत्पादन नहुनु पनि मुख्य कुरा हो, प्रतिवेदनमा भनिएको छ। प्रतिवेदनले प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकासका क्षेत्रमा प्रदेश सरकार, सामाजिक विकास मन्त्रालयले गर्नुपर्ने कामबारे सुझाव पनि प्रस्तुत गरेको छ, जसमा सिटिइभिटीको प्राविधिक शिक्षा र माध्यमिक तह कक्षा 9 देखि 12 को प्राविधिक धारको शिक्षा बीच समानता, भिन्नता, आवश्यकता र औचित्यका बारेमा सरकार वा बीच समान धारणा बनाउनु पर्ने, विद्यार्थीको भर्ना दर, उत्तीर्ण प्रतिशत र बजारमा प्रवेश बीच खाडल देखिएको, आर्थिक क्रियाकलापको आधारमा र बजारको मागको आधारमा प्रदेशको विभिन्न जिल्लामा आवश्यक उपयुक्त आपूर्तिका लागि सम्बन्धित क्षेत्रको प्रयास आवश्यक देखिएको सुझाव दिएको छ। यस्तै रोजगार बजारमा कार्यस्थलमा नै सिप सिकेर काम गरिरहेका अथवा सामान्य सिपहरूमा कार्यरत जनशक्तिलाई सिपयुक्त जनशक्तिको प्रमाणीकरण संरचनामा समावेश गर्न आवश्यक रहेको सुझाव दिएको छ। आजको डिजिटल युगमा सामाजिक सञ्जालको प्रभाव हाम्रो जीवनको लगभग हरेक पक्षमा फैलिएको छ। फेसबुक, इन्स्टाग्राम, टिकटक, ट्विटर जस्ता प्लेटफर्मले मानिसलाई जोड्ने एक शक्तिशाली माध्यमका रूपमा काम गरिरहेको छ। विशेष गरी युवा पुस्ताका लागि सामाजिक सञ्जाल आफन्त, साथी र संसारभरिका मानिससँग जोडिने सहज तरिका बनेको छ। यद्यपि सामाजिक सञ्जालले सकारात्मक पक्षसँगै मानसिक स्वास्थ्यका लागि चुनौतीपूर्ण समस्या पनि ल्याएको छ। सबैभन्दा पहिलो आत्मसम्मान र तुलना। सामाजिक सञ्जालमा मानिसहरूले प्राय आफ्ना जीवनका खुसी र उपलब्धिपूर्ण क्षण मात्र साझा गर्छन्। इन्स्टाग्राम जस्ता प्लेटफर्ममा आकर्षक तस्बिर र रमाइला पोस्टले आफ्नो जीवनलाई सफल र रमाइलो देखाउन प्रेरित गर्छन्। तर यसले एउटा गलत धारणाको सिर्जना गर्छ, जहाँ अरूको जीवन सधैँ राम्रो र आफ्नो जीवन कहिल्यै त्यति राम्रो हुँदैन जस्तो लाग्न सक्छ। यस्तोमा युवा युवतीहरूमा आत्मसम्मान घट्ने, निराशा बढ्ने र आफूलाई अरूसँग तुलना गर्ने प्रवृत्ति विकसित हुन्छ। आफ्नो शारीरिक रूप, सामाजिक स्थिति वा व्यक्तिगत उपलब्धिलाई अरूसँग तुलना गर्ने प्रवृत्ति अत्याधिक हुन्छ। यसले चिन्ता र डिप्रेसनसम्मका गम्भीर मानसिक स्वास्थ्य चुनौती निम्त्याउन सक्छ। त्यस्तै सामाजिक दबाव र चिन्ता। सामाजिक सञ्जालमा निरन्तर उपस्थित रहनुपर्ने दबाव युवा युवतीले महसुस गर्ने अर्को ठुलो समस्या हो। फोमो अर्थात् फियर अफ मिसिङ आउट, अर्थात् कुनै महत्त्वपूर्ण घटना वा गतिविधिबाट आफू बाहिर रहेको डर सामाजिक सञ्जालका कारण बढ्दो चिन्ताको स्रोत बन्न सक्छ। यसले गर्दा युवा युवतीहरू निरन्तर अनलाइनमा रहन बाध्य हुन्छन् र आफूलाई अपडेट राख्न समय खर्च गर्छन्। सामाजिक सञ्जाल बारम्बार जाँच गर्नुपर्ने आदतले वास्तविक जीवनका गतिविधिमा ध्यान नदिने, काम, पढाइ र व्यक्तिगत सम्बन्धहरूमा रुचि कम ल्याउन सक्छ। यो प्रवृत्तिले समयको व्यवस्थापनमा समस्या ल्याउनुका साथै मानसिक थकान र भावनात्मक उथलपुथलको कारक बन्न सक्छ। त्यस्तै साइबर बुलिङ र मानसिक स्वास्थ्यमा असर। साइबर बुलिङ सामाजिक सञ्जालमा गाली, धम्की वा अनावश्यक आलोचनाको सामना गर्नुपर्ने अर्को महत्त्वपूर्ण चुनौती हो। साइबर बुलिङको सामना गर्दा युवाहरूले मानसिक तनाव, आत्मसङ्कोच र एक्लोपनको अनुभव गर्न सक्छन्। लगातार आलोचना वा नकारात्मक टिप्पणीले उनीहरूको आत्मसम्मानमा गहिरो असर गर्न सक्छ, जसले डिप्रेसन, चिन्ता र आत्महत्याका विचारसम्म जन्माउन सक्छ। अब यसको समाधान र सचेतना। युवाहरूले सामाजिक सञ्जाल प्रयोग गर्दा सचेत र सन्तुलित दृष्टिकोण अपनाउन आवश्यक छ। निम्न सुझावहरूले यस समस्याको समाधानमा सहयोग पुर्याउन सक्छ। सबैभन्दा पहिलो, सामाजिक सञ्जालको सीमित प्रयोग। निश्चित समय मात्र सामाजिक सञ्जाल प्रयोग गर्ने। अनलाइन उपस्थिति नियन्त्रण गर्न दिनभरमा तोकिएको समय मात्र प्रयोग गर्ने प्रयास गर्न सकिन्छ। यसले अनलाइन संसारमा बिताएको समयलाई नियन्त्रणमा राख्छ। त्यस्तै सकारात्मक सामग्रीमा ध्यान। नकारात्मक वा आत्मसङ्कोच उत्पन्न गराउने सामग्रीबाट टाढा रहन र सकारात्मक प्रेरणादायी सामग्रीमा ध्यान केन्द्रित गर्नुपर्छ। त्यस्तै स्वस्थ सञ्चारको विकास। वास्तविक जीवनका सम्बन्धलाई बलियो बनाउन प्रत्यक्ष भेटघाट र संवादलाई प्रोत्साहन गर्नुपर्छ। सामाजिक सञ्जालभन्दा वास्तविक सम्बन्धमा ध्यान दिनु मानसिक स्वास्थ्यका लागि लाभदायक मानिन्छ। त्यस्तै यदि सामाजिक सञ्जालको प्रयोगले मानसिक स्वास्थ्यमा गम्भीर असर पुर्याएको छ भने विशेषज्ञहरूबाट मनोवैज्ञानिक परामर्श लिन मनोविदहरूको सुझाव छ। बाढीले बस्ने घर र खाने अन्न फलाउने खेत सबै बगाएपछि पनौती नगरपालिका वडा नम्बर 1-12 रोसे बजारकी गीता केसी छिमेकीको घरमा बस्दै आउनु भएको छ। भएको घरबार, लत्ता कपडा अनि पकाएर खाने भाँडाकुँडा सबै बगाएपछि राज्यले केही गरिदिन्छ कि भन्ने आशामा बस्दै दिनगन्ती गरेको एक महिना बढी भयो। राज्यले वासस्थान बनाइदिने भन्ने कुराले मनमा आश पालेर बसेका बाढी पहिरो पीडितको एक महिना त्यत्तिकै बितेको छ, तर अहिलेसम्म उचित व्यवस्थापन समेत नगरेको उनीहरूको गुनासो छ। 5 रोपनी जग्गामा ल ल झुलेको धान सबै सखाप हुने गरी नजिक रहेको घरबारसँगै बाढीले बगाएपछि अहिले उहाँले छिमेकीको घरमा रात बिताउँदै आउनु भएको छ। खोलाको बाढीले ल्याएर थुपारेको ढुङ्गा, दाउरा र काठ पन्चाएर भए पनि अन्न फलाउने खेत त बनाउनै पर्यो। यत्र त्यत्र छरिएका काठ र दाउरा टिप्दै केसीले भन्नुभयो, आफ्नो भएको जग्गा नै यही हो, अरू विकल्प केही छैन। बाढीपछि खाद्यान्न चाहिँ अलिअलि पाइरहेको र केही दिन अघि जस्ता पाता पनि पाएको उहाँले बताउनुभयो। सरकारले छिट्टै बास बस्ने ठाउँको व्यवस्थापन गरिदिए बाढीले बगाएर खोला जस्तै धमिलिएको मन केही भए पनि सफा हुने केसीको भनाइ छ। बाढीले ढलाएको घर हेर्दै खोलाको बगर माथि तिरपालमा सुकाएको धान सफा गर्दै रहनुभएकी माथिल्लो रोसी बजारकी मनकुमारी तामाङले भने खाने र बस्ने स्थानको सुनिश्चितताको आशामा दिन बितिरहेको बताउनुभयो।
चिनिया विद्युतीय सवारी साधन निर्माता बीवाईडीले अमेरिकी विद्युतीय कार कम्पनी टेस्लालाई पहिलो पटक आम्दानीमा पछाडि पारेको छ। बीबीसीका अनुसार त्रैमासिक राजस्वमा टेस्ला पछि परेको हो। जुलाई सेप्टेम्बर अवधिमा बीवाईडीले 2 खर्ब युआन अर्थात् 28.2 अर्ब अमेरिकी डलर कमाएको छ। गत वर्षको सोही अवधिको तुलनामा बीवाईडीको यो आम्दानी 24%ले बढी हो। टेस्लाले सोही अवधिमा 25.2 अर्ब अमेरिकी डलर आम्दानी गरेको थियो। यद्यपि धेरै इभी बिक्रीमा तेस्रो त्रैमासिकमा टेस्ला नै अगाडि छ। सरकारी सहयोगका कारण चीनमा इभी बिक्री बढिरहेको छ। सरकारले पेट्रोल कारलाई इभी वा हाइब्रिडसँग साटफेर गर्न सहयोग गरिरहेको छ। उक्त त्रैमासिकको पहिलो महिनामा भने बीवाईडीले पनि बिक्री निकै सुधार गरेको छ। स्वदेश बाहिर भने चिनिया सहयोगका कारण चिनिया कम्पनीहरू अप्ठ्यारोमा पर्दै आएका छन्। युरोपेली सङ्घले चिनिया इभी आयातमा 45.3% शुल्क लगाएको छ। अमेरिका र क्यानाडामा चिनिया इभी उत्पादकले 100% सम्म करको सामना गर्नु परिरहेको छ। दशैं र तिहारको अवसरमा बेलायती संसद भवन परिसरमा नेपाली समुदायले विशेष सांस्कृतिक कार्यक्रमको आयोजना गरेको छ। वेस्ट मिनिस्टर स्थित जुब्ली रुममा मंगलबार साँझ आयोजित दशैं तिहार मिट एन्ड ग्रेट कार्यक्रममा नेपाली समुदायका प्रतिनिधिसँगै बेलायती सांसदहरूको सहभागिता रहेको थियो। कार्यक्रममा शुभकामना आदान प्रदानसँगै देउसी भैलो, गीत, नृत्य जस्ता मौलिक नेपाली सांस्कृतिक प्रस्तुति समेत प्रस्तुत गरिएको थियो। लन्डन ग्रिनविच बरोका मेयर जित राणाभाटको कमनवेल्थ एन्ड गोर्खा गार्डन तथा बावेल क्यान्सर सम्बन्धी च्यारिटीको पहलमा कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा लन्डनकी सांसद एभिना ओपोङले बेलायती संसदमा नेपाली पर्वको खुसी बाँड्न पाउँदा गर्व महसुस गरेको बताइन्। त्यस्तै अर्की सांसद सेरा ओभेनले नेपाली संस्कृतिबारे जान्न पाउँदा खुसी लागेको प्रतिक्रिया दिइन्। पेन्सिल्भेनियाका एक न्यायाधीशले अमेरिकी खर्बपति व्यापारी एलन मस्कलाई तुरुन्त सुनवाईमा उपस्थित हुन आदेश दिएका छन्। यो सुनवाईमा मस्कले पेन्सिल्भेनियामा दर्ता भएका मतदातामध्ये एकलाई दैनिक 10 लाख डलर दिने घोषणा सम्बन्धमा हो। फिलाडेल्फिया जिल्ला अधिवक्ताले यस हप्ता सोमबार मस्क र उनको राजनीतिक समूह अमेरिकी पीएससी विरुद्ध मुद्दा दायर गरेका थिए। पेन्सिल्भेनियाका न्यायाधीशलाई गत शुक्रबारदेखि यो बिहिबारसम्म मस्कले दिने पुरस्कार राशि रोक्ने बारे तुरुन्त सुनवाई बढाउन अनुरोध गरिएको थियो। मस्क विरुद्ध मुद्दा दर्ता गरेपछि सामाजिक सञ्जालमा आफू विरुद्ध धेरै पोस्ट भइरहेको पनि उनले मुद्दामा उल्लेख गरेका छन्। उनले अमेरिकी चुनावमा ट्रम्पलाई आफ्नो पूर्ण समर्थन गरिरहेका छन्। मस्कले नोभेम्बर 5मा हुने निर्वाचनसम्म हरेक दिन 7वटा स्विङ स्टेटमा दर्ता भएका मतदातामध्ये एकजनालाई 10 लाख अमेरिकी डलर पुरस्कार दिने घोषणा गरेका थिए। स्पेनमा मृत्यु हुनेहरूको संख्या शुक्रबार 205 नागेको छ। सरकारले उद्धारका लागि थप सैनिक परिचालन गरेको छ। मंगलबारदेखि आएको बाढीले सवारी साधन बगाउने, पुल भत्काउने र सहरलाई फोहोरमा डुबाउने गर्दा स्पेनमा दशकौंदेखि सबैभन्दा ठूलो विनाश भएको छ। सबैभन्दा धेरै प्रभावित पूर्वी भ्यालेन्सिया क्षेत्रमा आपतकालीन सेवा समन्वयन गर्ने संस्थाले त्यस क्षेत्रमा मात्र 202 जनाको मृत्यु भएको पुष्टि गरेको छ। ड्रोन र कुकुरहरूसहित उद्धारकर्ताहरू पानीमा हिँड्दै र भग्नावशेषमा खोजी गर्दैछन्। सरकारी अधिकारीहरूका अनुसार अझै धेरै व्यक्तिहरू बेपत्ता छन्। सरकारले पहिले नै 1200 सैनिक परिचालन गरिसकेको अवस्थामा अर्को 500 सैनिक थप गर्न लागेको छ। बाढी सुरु भएको 3 दिनसम्म केही क्षेत्र खानेपानी, खाद्यान्न र बिजुलीबाट वञ्चित छन्। धेरै सडक र रेलमार्ग अझै पनि अवरुद्ध हुँदा मृतकको संख्या बढ्ने डर छ। राष्ट्रिय मौसम सेवाका अनुसार भ्यालेन्सिया सहर पश्चिमतर्फको चिबा सहरमा मंगलबार मात्र 8 घण्टामा 491 मिलिमिटर वर्षा भएको थियो। यो करिब एक वर्षको बराबरसँग बराबर हुन्छ। हिजबुल्लाका नयाँ नेता शेख नईम कासिमले आफ्नो पूर्ववर्ती सैयद हसन नसरल्लाले गाजा मोर्चालाई समर्थन गरेर अपनाएको युद्ध रणनीति जारी राख्ने बताएका छन्। आफ्नो कार्यक्रम राजनीतिक, जिहादी, सामाजिक र सांस्कृतिक सबै क्षेत्रहरूमा सैयद हसन नसरल्लाको कार्यक्रमको निरन्तरता रहेको उनले बताएका छन्। उनले हिजबुल्लाको नयाँ महासचिवको रूपमा आफ्नो नियुक्तिपछि टेलिभिजन भाषणमा सो टिप्पणी गरेका हुन्। कासिमले गाजा क्षेत्रमा इजरायलले निम्त्याएको खतराको सामना गर्न गाजालाई समर्थन गर्न आवश्यक रहेकोमा जोड दिएका छन्। अस्ट्रेलियाको वार्षिक मुद्रास्फीति दर 3 वर्ष यताकै न्यून स्तरमा झरेको आधिकारिक तथ्याङ्कले देखाएको छ। अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्सले उपभोक्ता मूल्य सूचाङ्क सीपीआई अस्ट्रेलियामा मुद्रास्फीतिको हेडलाइन मापन सेप्टेम्बरको अन्त्यसम्मको 12 महिनामा 2.8 प्रतिशतले र 2024को तेस्रो त्रैमासिकमा 0.2 प्रतिशतले बढेको छ। वार्षिक रूपमा सेप्टेम्बर त्रैमासिकको 2.8 प्रतिशतको वृद्धि जुनको त्रैमासिकमा 3.8बाट घटेको छ। यो मार्च 2021को त्रैमासिक पछिको सबैभन्दा कम वार्षिक मुद्रास्फीति दर हो। अस्ट्रेलियन अर्थशास्त्रीहरूले सामान्यतया सेप्टेम्बरको वार्षिक आँकडा 2.9 प्रतिशतमा आउने भविष्यवाणी गरेका थिए। सोही आधारमा अटोमोटिभ इन्धनको मूल्य 6.7 प्रतिशतले घटेको छ। यद्यपि त्रैमासिक अवधिमा खाद्य र गैर मादक पेय पदार्थको मूल्य 0.6 प्रतिशतले बढेको छ भने अन्तर्राष्ट्रिय बिदाको यात्रा र आवासको मूल्यमा 1.9 प्रतिशतले वृद्धि भएको छ।
आइपिएल रिटेन्सन 2025 को घोषणा गरिएको छ। रिटेन्सनका लागि खेलाडीको सूची सार्वजनिक भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार चेन्नई सुपर किङ्सले महेन्द्र सिंह धोनी, मुम्बई इन्डियन्सले रोहित शर्मा र रोयल च्यालेन्जर्स बेङ्गलोरले विराट कोहलीलाई रिटेन गरेका छन्। यी बाहेक धेरै खेलाडीलाई आइपिएलका विभिन्न टोलीले रिटेन गरेका छन्। सनराइजर हैदराबादले हेनरिक क्लासेनलाई 23 करोडमा रिटेन गरेको छ भने धोनीलाई चेन्नईको टोलीले मात्र 4 करोडमा रिटेन गरेको छ। त्यस्तै दिल्ली क्यापिटलले 4 खेलाडीलाई रिटेन गरेको छ, जसमा अक्षर पटेल 16.5 करोड, कुलदीप यादव 13.25 करोड, ट्रिस्टन स्टब्सलाई 10 करोड, अभिषेक पोरेललाई 4 करोडमा रिटेन गरेको छ। रोयल च्यालेन्जर्स बेङ्गलोरले 3 खेलाडीलाई रिटेन गरेको छ, जसमा विराट कोहली 21 करोड, रजत पटिदार 11 करोड र एस दयाललाई 5 करोडमा रिटेन गरेको छ। त्यस्तै राजस्थान रोयल्सले 6 खेलाडीलाई रिटेन गरेको छ, जसमा सन्जु स्यामसन 18 करोड, एसएसपी जयसवाल 18 करोड, रियान पराग 14 करोड, ध्रुव जुरेल 14 करोड, सिमरोन हेटमायर 11 करोड र सन्दीप शर्मा 4 करोडमा रिटेन भएका छन्। त्यस्तै सनराइजर्स हैदराबादले 5 खेलाडीलाई रिटेन गरेको छ, जसमा हेनरिक क्लासेन 23 करोड, प्याट कमिन्स 18 करोड, अभिषेक शर्मा 14 करोड, ट्राभिस माइकल हेड 14 करोड र नीतिश कुमार रेड्डी 6 करोडमा रिटेन भएका छन्। त्यस्तै चेन्नई सुपर किङ्सले पनि 5 खेलाडीलाई रिटेन गरेको छ, जसमा ऋतुराज गायकवाड 18 करोड, मथिसा पाथिराना 13 करोड, शिवम दुबे 12 करोड, रविन्द्र जडेजा 18 करोड र एमएस धोनी 4 करोडमा रिटेन भएका छन्। त्यस्तै मुम्बई इन्डियन्सले 5 खेलाडीलाई रिटेन गरेको छ, जसमा जसप्रीत बुमराह 18 करोड, सूर्यकुमार यादव 16.35 करोड, हार्दिक पाण्ड्या 16.35 करोड, रोहित शर्मा 16.3 करोड, तिलक वर्मा 8 करोडमा रिटेन भएका छन्। त्यस्तै कोलकाता नाइट राइडर्सले 6 खेलाडीलाई रिटेन गरेको छ, जसमा रिङ्कु सिंह 13 करोड, वरुण चक्रवर्ती 12 करोड, सुनिल नारायण 12 करोड र आन्द्रे रसेल 12 करोडमा रिटेन भएका छन्। त्यस्तै लखनऊ सुपर जायन्टले 5 खेलाडीलाई रिटेन गरेको छ, जसमा निकोलस पुरन 21 करोड, रवि बिश्नोई 11 करोड, मयंक यादव 11 करोड, मोहसिन खान 4 करोड र आयुष बडोनी 4 करोडमा रिटेन भएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले मुटुलाई सुरक्षित राख्ने 10 उपायहरू के के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पछिल्लो समय नेपालमा मुटुसँग सम्बन्धित समस्या बढ्दो छ। कतिपय कलिलो उमेरमै मुटु रोगबाट पीडित छन् भने कति हृदयघातको शिकार भएका छन्। मुटुको समस्या र हृदयघातको घटना दिनहुँ बढ्दो छ। युवा उमेरमै हृदयघात हुने जोखिम उत्तिकै छ। यस्ता सम्बन्धित जोखिमबाट बच्ने राम्रो कायदा हो जीवनशैलीमा परिवर्तन। मुटु रोग लाग्ने अनेक कारण छन्। अस्वस्थकर जीवनशैली र तनाव पनि एक हो। पछिल्लो समय मुटुरोगी बढ्नुमा यही मुख्य कारण मानिएको छ। तनाव कम गर्ने बहानामा मद्यपान, धुम्रपान, निन्द्रा लाग्ने औषधि सेवन गर्ने गरिएको छ। यसले मुटुलाई सोझे असर गर्छ। अब मुटु रोगको लक्षण। हृदयघात भएमा वा मुटुको धमनीमा अवरोध खडा भएमा छाती दुख्नुका साथै छातीमा दबाव महसुस हुने गर्छ। मुटु सम्बन्धी कुनै रोग लागेमा सुरुवाती चरणमा व्यक्तिलाई वाकवाकी लाग्ने, छाती दुख्ने तथा पोल्ने, पेट पोल्ने तथा पाचन प्रक्रिया सम्बन्धी समस्या हुने गर्छ। मुटुमा कुनै समस्या भएमा मुटु रोगीलाई छाती तथा काँधमा पीडा हुन्छ। यो दुखाइ क्रमशः हाततिर सर्दै जान्छ। सास लिनमा कठिनाई महसुस हुनु वा सास कम फेर्नु पनि हृदयघातको प्रमुख लक्षण हो। खुट्टा तथा पैँतला सुनिनु भनेकै मुटुमा रगतको सञ्चार सही तरिकाले नहुनु हो। मुटुमा रक्त सञ्चार सही तरिकाले नहुनु भनेकै मुटु रोगको सङ्केत हो। धेरै पटक चक्कर आउनु, बेहोस हुनु, थकान महसुस हुनु पनि मुटु रोगको सङ्केत हुन सक्छ। अब मुटुलाई सुरक्षित राख्ने 10 उपाय। सबैभन्दा पहिलो स्वस्थ खानपान, चिल्लो कम, नुन ठिक्क मात्रामा हरियो सागसब्जी, सलाद, गेडागुडी, कम मात्रामा रातो मासु खाने, माछा हप्तामा कम्तीमा 2 छाक खाने, दैनिक व्यायाम, दिनमा कम्तीमा 3 मिनट फटाफट हिँड्ने, नियमित व्यायाम तथा चिकित्सकको सल्लाहमा मुटु सम्बन्धी एक्सर्साइज गरेर पनि मुटु सम्बन्धी रोग लाग्नबाट बच्न सकिन्छ। त्यस्तै तौल नियन्त्रण, तौल नियन्त्रणमा राख्ने, बिएमआई 18 देखि 22 मा राख्ने, धुम्रपान नगर्ने, धुम्रपानको सेवनले मुटु रोगको जोखिम बढाउने भएकाले यसबाट टाढा रहने। त्यस्तै दीर्घ रोग नियन्त्रणमा राख्ने, कोलेस्ट्रोल, मधुमेह र रक्तचापलाई नियन्त्रणमा राख्नुपर्छ। त्यस्तै रक्सी सेवन नगर्ने, रक्सीले रक्तचाप र शरीरमा कोलेस्ट्रोलको मात्रा बढाइदिन्छ र अप्रत्यक्ष रूपमा कोरोनरी हृदय रोगको सम्भावना उच्च हुने गर्छ। त्यस्तै तनाव व्यवस्थापन, मुटु रोग लाग्नुको एउटा कारण तनाव पनि हो। त्यसैले तनाव र चिन्ताबाट टाढा रहन योगा र ध्यान गर्ने। त्यस्तै पर्याप्त निन्द्रा, दैनिक कम्तीमा 7 देखि 8 घण्टा सुत्ने बानी गर्ने। त्यस्तै नियमित स्वास्थ्य जाँच, यदि परिवारमा आफूभन्दा ठुलो कसैलाई हृदय रोग छ भने नियमित स्वास्थ्य जाँच गराउनुपर्छ। त्यसो भएमा बेलैमा पहिचान गरेर जोखिम कम गर्न सकिन्छ। त्यस्तै नट र डार्क चक्लेट सेवन, विभिन्न प्रकारका नट जस्तै बदाम, ओखर, फर्सीको बिया र डार्क चक्लेट खाने बानी गर्नुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।